गत वर्ष नेपालमा 37,000 डिभोर्सको केस रेकर्ड भएको छ। एक वर्षमा 37,000 डिभोर्स केस। वैवाहिक जीवन कति तनावपूर्ण छ, कति असमझदारीमा आधारित छ, यसको प्रमाण हो यो डिभोर्स। र यो डिभोर्स संसारभरमा बढ्दो छ र त्यसको असर नेपालमा पनि देखिने गरी, बुझिने गरी पर्न थालेको छ र अर्को साल योभन्दा डिभोर्स केस बढ्नेछ। यसको कारण के हो भने जब मान्छेले आफैलाई माया गर्न सक्दैन, पोइन्ट टु बी नोटेड, जब मान्छेले आफैलाई माया गर्न सक्दैन त्यो मान्छेले अरूलाई कहिले पनि माया गर्न सक्दैन। मायाको नाटक चाहिँ चल्छ, नमरेसम्म चलाउँछौँ, कहिलेकाहीँ माया गरे गरे जस्तो गरिदिन्छौँ। जुन कुरा म भित्र छ त्यही कुरा मैले बाहिर देख्छु। धेरैपल्ट दिएको उदाहरण आजको यो सन्दर्भमा पनि सान्दर्भिक छ कि कालो चस्मा लाएर दुधलाई हेऱ्यो भने दुध सेतो देखिँदैन, कालै देखिन्छ। अब दुध कालो भएपछि त फेर्नु पर्यो। डिभोर्स भनेको यही हो। उसलाई दुध कालो नजर आइरहेको छ। यो फेरि जोइलाई मात्र होइन, पोइलाई पनि, पोइलाई मात्र होइन, जोइलाई पनि। दुध कालो देखेपछि कालो दुध त खानु हुँदैन, यसमा केही अवाञ्छित तत्त्व मिसिएको छ, त्यसकारण कालो दुध खाइँदैन। अनि के गर्छ, त्यो कालो दुध फालेर अर्को दुध किन्न जान्छ। नकिनेसम्म उसलाई लाग्छ एउटा दुध त कालो पर्यो पर्यो मेरो पुरपुरोमा, मेरो भाग्यमा, अब किन्ने दुध म सेतै किन्छु, गाईको नभए भैँसीको सही, भैँसीको नभए गाईको सही, दुवै नभए बाख्राकै सही। ऊ दुध फेर्न जान्छ, दुध किनेर ल्याउँछ अर्को प्याकेटमा, खोलेर हेर्छ त्यो पनि कालै छ, परेन फसा। त्यसकारण एकचोटि डिभोर्स गर्नेले एकचोटि मात्रै गर्दैन क्या। पोइन्ट टु बी नोटेड, तपाईँ एकजना मान्छेसँग निर्वाह गर्न सक्नुहुन्न भने अर्को मान्छेसँग पनि निर्वाह गर्न नसक्ने 90% चान्स हुन्छ। म 100 भन्दिनँ। यदि तपाईँ एउटा श्रीमानसँग एउटा श्रीमतीसँग खुसी रहन सक्नु भएन भने अब तपाईँले फेला पार्ने अर्को श्रीमानसँग 90% चान्स उसँग पनि निर्वाह हुँदैन। किनकि समस्या श्रीमानको होइन, समस्या श्रीमतीको होइन, समस्या आफ्नो। उसले दुध फेर्नु पर्दैन क्या, चस्मा फेर्नु पर्छ। चस्मा निकालेर फालिदिएको भए उसले कालो भनेको दुध पनि त सेतै थियो नि। उसले कालो भनेर फालेको मिल्काको श्रीमानलाई अर्कोले टप्प टिपिहाल्छ नि। उसले कालो भनेर मिल्काको श्रीमतीलाई अर्कोले टिप्दैन त्यहाँ, उसको लागि कालो बन्दैन फेरि सुरुमा। तर घरमा ल्याउँदा बिस्तारै हाम्रो झगडा बढ्छ, वैमनस्यता बढ्छ। यो कारण दुवैले दुवैलाई देख्छ, जोइले पोइलाई, पोइले जोइलाई। जोइले भन्छ तेरो दोष छ, त ठिक छैनस्। पोइले पनि त्यही भन्ने हो, म कहाँ ठिक छैन र, तँ पो ठिक छैन। किन थाहा छ? दुवैले कालो चस्मा लाएर बसेछ। दुवैले यो कालो चस्मा लाएर दुध फेरिँदैमा तकदिर फेरिँदैन। 37,000 डिभोर्स नेपालमा सुन्दा त अचम्म लाग्छ नि। दुई चारवटा भयो होला, त्यो त बाई मिस्टेक हुन्छ या केही कारण त्यस्तै पर्यो होला, तर 37,000 त्यो पनि रेकर्डेड हो। अब डिभोर्स गर्न नसकेका, डिभोर्स गर्न तम्सिएका त क्युमा छन् त्यहाँ। अर्को 37,000 पालो आउँदैछ उसको, अर्को सालसम्ममा त्यो बढ्छ। कोही पनि मान्छे, कोही मान्छे अरू मान्छेसँग बस्नै सक्दैन क्या यो संसारमा। किन भन्नाले सबैले कालो चस्मा लगाएका छन्, त्यसकारण सबैले अरूलाई दोष दिन थालेका छन् र आफ्नो दोष चाहिँ कसैले देख्दैन। र त यसको समाधान भनेको दुध फेर्नु चाहिँ होइन, यानि मान्छे फेर्नु होइन, लोग्ने फेर्नु, स्वास्नी फेर्नु हुँदै होइन। 90% केसमा 10% भन्न सकिँदैन, त्यहाँ अर्ग्यानिक डिफेक्ट्स भनिन्छ 10%, त्यो फेर्नै पर्ने केस पनि हुन्छ। तर 90% विचार फेरै पुग्छ, चस्मा फेरै पुग्छ। अहिले संसारभरको समस्या मान्छेले झेलेको समस्या पैसाको कमी होइन। खान लाउन नपाएका, सडकमा हिँड्नु परेका एकल महिला या पीडामा परेका, बलात्कारमा परेका, अन्यायमा परेका, उनीहरूको लागि त्यो जागिर खाइरहनै पर्दैन, आश्रमले सहयोग गर्नुहुन्छ। त्यसकारण अहिलेको दुनियाँको समस्या खान लाउन नपाउनु हुँदै होइन, कोही पनि मर्दैन खान नपाएर। वार भइरहेको ठाउँमा धरी अहिले जुन यहाँहरूले सुनिरहनु भएको होला, फिलिस्टिनहरूको वार इजरायलीहरूसँग छ। गजापट्टिमा हजारौँ हजार मान्छे बच्चाहरू खान नपाएर या लाउन नपाएर छटपटाइरहेको अवस्था छ वार चलेकोले देशमा। त्यो अवस्थामा पनि हेलिकप्टरबाट खाना गइरहेको हुन्छ। संसारभरका मान्छेले त्यहाँ खाना पठाउनको लागि यहाँ चन्दा सङ्कलन गरिरहेको हुन्छ, नेपालमा पनि भइरहेको छ। त्यसकारण अहिले खाना नपाएर मर्ने चाहिँ युग चाहिँ होइन, लाउन नपाएर मर्ने युग होइन। अहिलेको युग भनेको ज्ञान बुद्धि नभएर मर्ने युग। किन थाहा छ? ज्ञान बुद्धि नभएपछि तपाईँले लगाइरहनु भएका राम्रा लुगा, राम्रा गहना, राम्रो घर, यो सबै कुरा जसरी चाहिँ उज्यालो भएन भने संसार देखिँदैन नि, रातो पनि देखिँदैन, सेतो पनि देखिँदैन, निलो पनि देखिँदैन। त्यस्तै अज्ञानताको अँध्यारो मनमा छाएपछि सबै कुरा अँध्यारै देखिन्छ, कन्फ्युजन। त्यसकारण अहिलेको संसारको मान्छेको समस्या भनेको फिजिकल कम, मेन्टल बढी छ, मानसिक समस्या, तनावै तनाव, चिन्तै चिन्ता। यही सन्दर्भमा एउटा शब्दावली प्रयोग भइरहेको छ अचेल, बर्न आउट भन्ने इङ्ग्लिसमा। त्यो बर्न आउट भनेको थकान त हो, तर यस्तो थकान न शरीरलाई चलाउन सक्छ न दिमाग चल्छ। सामान्यतया थकान त कस्तो हुन्छ, थकाइ लाग्यो, एकछिन आराम गर्यो, हामी फेरि फ्रेस हुन्छौँ, यसलाई थकान, सिम्पल थकान भयो। तर जब बर्न आउट भन्ने थकान हुन्छ नि तपाईँलाई, त्यसपछि आराम जति गर्यो त्यति गाह्रो हुँदै जान्छ। बर्न आउटमा आराम गरे पनि, टन्न सुते पनि फेरि उठ्दाखेरि टायर्ड जस्तो फिल हुन्छ। सुतेर उठेपछि फ्रेस हुनुपर्छ, तर बर्न आउट भयो भने सुतेर उठ्दा पनि टायर्ड हुन्छ। शरीरले थाक्नु ठुलो कुरा लाग्दैन मलाई, तर जब मन थाकिन्छ नि, अनि मन थाक्यो भने न प्रेम बुझिन्छ, न ज्ञान बुझिन्छ, न छोराछोरीको महत्त्व बुझिन्छ, न लोग्नेले स्वास्नीको, स्वास्नीले लोग्नेको महत्त्व बुझिन्छ। यो सारा डिभोर्सको कारण मैले भने यसका अर्ग्यानिक कारण पनि हुन्छन्, वास्तविक कारण, तर 90% कारण के त भन्नाले अचेल मान्छे संसारभरमा साइकोलोजिकल्ली कन्फ्युज छन् र साइकोलोजिकल्ली कन्फ्युजनमा जानुको कारण के त भने उनीहरू थकित छन्, थकानले चकनाचुर छन्, बर्न आउट भएका छन्। तपाईँले सुन्नुभएको होला, नेपालीहरू कोरियामा जान्छन्, 8 क्लास पढेका केटाले पनि केटीले पनि कोरियामा 3 लाखभन्दा बढी महिनाको तलब कमाइरहेको हुन्छ। कति रे? 3 लाखभन्दा बढी। यहाँ डिप्लोमा डिग्री गरेकाहरूले 40,000 चाहिँ मुस्किलले पाउँछ, तर त्यहाँ चाहिँ 8 क्लास नपढेकाहरूले पनि 3 लाखभन्दा बढी पैसा पाइरहेका छन्। त्यति पैसा पाइसकेपछि त उनीहरू बहुत फुरङ्ग हुनुपर्ने, दङ्ग हुनुपर्ने, उनीहरूको रङ्ग र ढङ्ग फरक हुनुपर्ने होइन। तर कोरियामा आत्महत्या कोरियनहरूको साथसाथमा नेपालीहरूले पनि गरिरहेका छन्। हरेक दिन जसो कोरियामा आत्महत्याका कुराहरू आइरहेका छन्। अब कल्पना गर्नुहोस् त, पैसा त बर्सिरहेको छ, 3 लाख महिनाको भनेको त can you imagine it, कम्ताको पैसा हो त्यो। यहाँ मान्छेले वर्ष दिनमा नकमाउने पैसा उनीहरूले महिना दिनमा कमाइरहेको हुन्छ। तर त्यो पैसा यत्रो भएर उनले त त्यो पैसाबाट सबै कुरा किन्न सक्छन्, तर आत्महत्या गरिरहेका छन्। आत्महत्या नगरेका डिप्रेसनमा गइरहेका छन्, एडिक्सनमा गइरहेका छन्। अनि कोरियामा बर्नआउटको रेकर्ड कति छ? 70% मान्छे जो काम गर्छन् 70% बर्नआउटको शिकार छ। त्यो भनेको तन पनि थकित, मन पनि थकित। अनि त्यसपछि तपाईँको पैसो घारो बन्छ, घारो। जब बर्नआउट हुन्छ पैसो घारो बन्छ। त्यो पैसो खर्च गरेर बिहे गरेको पत्नी घारो बन्छ, पैसो खर्च गरेर बिहे गरेको श्रीमान घारो बन्छ, बच्चा बच्ची घारो बन्छ, हुँदा हुँदा जिन्दगी नै घारो बनिदिन्छ। त्यसकारण त मान्छे सिधै मर्दिन्छ, घारो भएपछि छोडिदिन्छ। सारा कुरा घारो। घारो भनेको सम्भवतः यो शब्द थाहा होला यहाँहरूलाई धेरैलाई, त्यो गाई कतै नभागोस् भनेर एउटा चाहिँ लट्ठा झुन्डाइदिन्छ कि खै जानु खोज्यो भने त्यो घाँरो लिएर ढ्याङ ठाङ लाग्छ, ऊ कुद्नै सक्दैन, कुद्यो भने लडिन्छ। त्यही गाईको घाँरो जस्तै कसैको लोग्ने घाँरो, कसैको स्वास्नी घाँरो, कसैको छोराछोरी घाँरो, पैसै घाँरो, शिक्षै घाँरो। यसले जीवनमा कतै पनि जानै दिँदैन, केही चिजलाई बुझ्नै दिँदैन। अहिलेको समस्या मैले कोरियाको उदाहरण दिएँ, 70% भनेको 4जना मान्छे भेट्यो भने 3जना मान्छेलाई चाहिँ मेन्टल्ली डिप्रेसन, फ्रस्ट्रेसन, बर्नआउट, थरी थरीका समस्या छ कोरिया जस्तो देशमा। इन्डियामा धरी, अब कोरिया त विकसित देश भनौँ, अब इन्डिया पनि ऱ्यापिडली विकास हुँदैछ। इन्डियन लाइफ स्ट्यान्डर्ड नेपालीहरूको भन्दा रकेटिङ भएको छ। यहाँ हामीले 1 करोड तिरेर चढ्ने गाडी उनीहरूले 20 लाख तिरेर चढ्छन्, 15 लाख तिरेर चढ्छन्। यहाँ हामीले 4 करोडमा बनाउने घर उनीहरूले 2 करोड 1 करोडमा बनाइदिन्छन्। सबै कुरा सस्तो छ र एउटा पुलिसमा जागिर खाने मान्छेको तलब 1 लाखभन्दा बढी हुन्छ। Can you imagine it? सामानको भाउ ठ्याक्कै कम छ, जागिर स्वाट्टै माथि छ, त्यसलाई चाहिँ लाइफ स्ट्यान्डर्ड भनिन्छ। उनीहरूको हाई छ। अनि यो हाई लाइफ स्ट्यान्डर्डमा बसेपछि त खुसी हुनुपर्ने नि मान्छे। हाम्रो त त्यही बुझाइ छ नि, धन आओस् खुसी हुन्छु, पत्नी आओस् पति आओस् खुसी हुन्छु। खुसी हुन्छ तर खुसी हुँदैन मान्छे, बोका हुन्छ तर खुसी हुँदैन मान्छे। इन्डियामा 59% मान्छेलाई बर्नआउटको रेकर्ड गरेको छ। अनि त्यो बर्नआउट भइसकेपछि तपाईँको धन पद प्रतिष्ठा यो सारा कुरा व्यर्थ बनिदिन्छ। इन्डियाको कुरा गरेँ, अमेरिकाको पनि त्यही हो। अमेरिकाको यति धेरै रेकर्ड छैन, 43%, 43% बर्नआउट, त्यो भनेको 2जनामा झन्डै 1जना बर्नआउट छ। अब यो सबै बर्नआउट काम गर्छन्, अनि त्यो कामैको बोझले, काम त पैसाको लागि गरिन्छ, कुद्ने त पैसाको लागि गरिन्छ, कुदेर काम गरेर पैसा पनि आउँछ, तर मानसिक स्वास्थ्य, शारीरिक स्वास्थ्य झ्यामझुम खत्तम। त्यसैको परिणामस्वरूप अमेरिका, युरोप या इन्डिया, अहिले नेपालमा यो डिभोर्सको रेट त्यसका धेरै ठाउँमा इम्प्याक्ट परेको छ। त्यसमध्ये डिभोर्समा पनि त्यो इम्प्याक्ट परेको छ। अब डिभोर्स हुनु राम्रो कि नराम्रो भन्ने कुरा त कन्डिसनल कुरा हो, कुनै केसमा राम्रो पनि हुनसक्छ। डिभोर्सै गर्नु छ, बिहे नै किन गर्नु छ? यदि डिभोर्सै गर्नु छ भने बिहे नै किन गरे? बिहे नगरिकनै निर्वाह हुन्थ्यो नि। अनि डिभोर्स गरिसकेपछि त्यो डिभोर्सको घाउ झेलेर फेरि अर्को चाहिँ पीडा, फेरि अर्को मानसिक दर्द। मैले प्रब्लम बताएँ नेपालको, मैले प्रब्लम बताएँ संसारको। अब प्रब्लम मात्रै बताउने कि विकास आनन्द, सल्युसन पनि बताउने? सल्युसन पनि बताउँछु। भर्खरै संसारमा एउटा नयाँ ट्रेन्ड सुरु भएको छ, त्यसलाई निक्सन भनिन्छ। यो डच शब्द हो, नेदरल्यान्डर्सहरूको। Niksen, art of doing nothing. यो किताबले संसारमा डङ्का पिटिएको छ। भगवान कृष्णलाई सान्दीपनि मुनिले सिकाएका 64 कलामा यो 65औं कला होला क्या, किनभने त्यहाँ यो कला छैन। आर्ट अफ डुइङ नथिङ भनेको मान्छेको बुझाइ सोचाइ केही गरेपछि केही फाइदा हुने हो नि। बिहे गर्नु हो, गरेर खुसी हुनु खोज्छ। बच्चा जन्माउनु जन्माउनु हो, गर्नु हो, गरेर खुसी हुनु खोज्छ हो। मिठो खाना पकाउनु या मिठो खानु खानु हो, गर्नु हो, गरेर खुसी हुनु खोज्नु हो। हो, घुम्नु घुमेर खुसी हुन खोज्नु हो। पैसा उडाउनु, क्रिकेट हेर्नु या चाहिँ फिल्म हेर्नु, यो सबै गर्नु होइन। यो सबै गर्नुकै परिणाम मान्छे यति थकित र चकित छ। धेरै गऱ्यौँ क्या हामीले, किन गरे आयो? हँ, खुसी हुन्छ भनेर गरे होइन, होइन त? अब जे गर्छ मिठो गएर खान्छौँ, त्यो खुसी हुन्छ भनेर होइन। अब के गर्छ? आजको दिनको के के प्लान छ तपाईँको? यो जम्मै खुसी हुनलाई होइन। यो वर्षको के के प्लान छ तपाईँको? या यो जिन्दगीकै प्लान के छ? खुसी हुनलाई होइन। अब मैले योभन्दा अगाडि पनि भने, खुसी भनेको चिज केमिकल हो, खुसी भनेको चिज केमिकल हो। एन्डोर्फिन्स, डोपामिन, सेरोटोनिन, अक्सिटोसिन, यस्ता थुप्रै केमिकलहरू छन् तपाईँको खोपडी र शरीरले निकाल्ने। त्यो केमिकल अहिले निष्क्रिय छ, त्यो सक्रिय हुनासाथ नै तपाईँ खुसी हुने हो। केमिकल आखिर तपाईँले खोज्नु भएको खुसी तपाईँभित्रै केमिकलको रूपमा।
तर तपाईँले लोग्नेमा, स्वास्नीमा, जोइमा, पोइमा, कोहीमा, मोज मस्तीमा, सिनेमा हेर्नुमा जुन खोजिरहनु भएको छ नि, त्यो खोजेको कुरा त आफूभित्र छ, त्यहाँ छैन, त्यो बाहिर छैन। यही कुरा नबुझेकोले जिन्दगी हामी एकपछि अर्को धोका खाँदै गयौँ। किनकि अनि खुसी बाहिर देखेपछि त उसले कुद्या कुद्दै कुद्या, कहिले यहाँ गएर खुसी हुन्छ कि, कहिले यहाँ गएर खुसी हुन्छ कि, कहिले यो गरेर खुसी हुन्छ कि, कहिले त्यो गरेर खुसी हुन्छ कि, खालि केही न केही केही न केही गरिरहेकै हुन्छ। केही छैन भने अहिले त फेरि मोबाइलको जमाना, 24 घन्टा मोबाइल छोड्दैनन्, गर्या गरे गर्या गरे गर्या गरे गर्या गरे। गर्नु छोड न भाइ, यो गरेरै आनन्द आउने हो भने तपाईँले त धेरै गरिसक्नुभयो अहिलेसम्म, के के गरे के के गरे, अहिले मोबाइल चलाइरहनु भएको छ। खोइ त्यो समस्याको समाधान? Can you imagine it? Mobile आइसकेपछि, सोसियल मिडिया आइसकेपछि अब त्यहाँ चलाएर बस्छौँ दिनभरि। योभन्दा अगाडि चाहिँ टेलिभिजनमा टेलिसिरियल हेरेर गर्या गरे, हेर्ने काम गर्या गरे गर्यो। अब जोक जस्तो भयो जीवन। आइरोनिकल्ली यो सबै गर्नुको परिणाम बर्न आउट भयो, कन्फ्युजन भयो। के भयो अरे? Confusion, burn out. Burn out भनेको तन मन दुवै थाकिनु। यो गर्नुकै परिणाम धेरै गरियो क्या, अति सर्वत्र वर्जयते। अनि त्यो धेरै गरेपछि मन उल्झियो, मन थाकियो। हामी छोरालाई गाली गर्नु, उपदेश दिनु, घुर्की देखाउनु, यो सबै गर्नु हो कि। गर्नु माने भर्ब, क्रियापद। गर्ने धेरै गरियो, भव धेरै भयो, नाउन भएन क्या। आनन्द त नाउन हो, मुक्ति त नाउन हो, भर्ब धेरै भयो। र यो धेरै गर्नुको परिणाम संसार छिन्न भिन्न। नेपालमा 37,000 डिभोर्सको कुरा छ, अमेरिकाको डेटा अनुसार 30% मात्रै म्यारिज टिक्छन्, 70% म्यारिज डिभोर्समा टुङ्गिन्छ। यहाँ त 3 करोडमा 37,000 भनेको त्यो तुलनामा धेरै कम हो, किनकि यो त सुरुवाती हो नि, भर्खर त सुरु गर्यो, भर्खर त सिक्दैछौँ हामीहरूले, ए गर्न मिल्दो रहेछ। मैले भनिहालेँ त्यहाँको एउटा डेटा अनुसार त्यहाँ डिभोर्सको सङ्ख्या यति हाई छ कि नमरेसम्म साथ बस्ने भनेको 30%ले मात्रै गर्छन्, 70%ले डिभोर्स गर्छन्। 25 करोडमा 70%ले डिभोर्स गर्दा कति करोड भयो तपाईँ आफै हिसाब लाउनुहोस्। यहाँ 37,000को कुरा छ, त्यहाँ त करोडौँ करोडौँ करोडौँको हिसाब छ। जोइलाई पोइ, पोइलाई जोइ, घाँरो हुनु। सुरुमा त घाँरो होइन नि, सुरुमा त तिमी मेरो जन्नत हौ, स्वर्ग हौ भनेर प्रेम गरेका हुन् नि यिनीहरूले। सुरुमा त तिमीसँग 7 जन्म बस्छु भनेर गरेका हुन् नि। अहिले 7 दिन होइन 7 घन्टा झेल्न गाह्रो भइरहेछ, 7 मिनट गाह्रो हुन्छ कतिलाई। के भयो? बच्चा भइसकेको छ, बच्चाको कारणमा चाहिँ तिमीसँग बसिरहेछु भन्छन् कतिले। बेला बेला डायलग सुन्नुपर्छ श्रीमानले। अब श्रीमतीको पनि श्रीमानको पनि पीडा सबैको एउटै हो। हामी तनबाट मनबाट थाकेकाहरू। किन थाक्यौँ यस्तो विधि? यो मानव सभ्यता, यो मानव जाति किन थाक्यो यस्तो विधि भन्नाले हामीले टु मच गऱ्यौँ क्या। खालि गर्नु बाहेक के पनि आएन हामीलाई। केही काम नहुँदाखेरि पनि मोबाइल लिएर बसेको हुन्छ। अरे यार चुपचाप बस्न सक्दैन। तपाईँलाई थाहा छ गरेपछि शक्ति नाश हुन्छ कि हुँदैन? गर्नुको मतलब गरेपछि त शक्ति नाश हुन्छ। बर्नआउट भनेको त्यही हो, सारा शक्ति तपाईँ गर्नुमा सिधाइदिनु। नगर्नु भनेको परमात्माले यस्तो सिस्टम बनाउनु भएको छ, गर्नु र नगर्नुको जोड जिन्दगी हुन्छ। राति गएर सुत्दाखेरि तपाईँ के गर्नुहुन्छ? केही पनि गर्नु, केही गर्यो भने त निद्रा लाग्दैन। अहिले मान्छेले त्यो राति पनि बत्ती यत्र यत्र बत्ती बालेर ए गरेर मोबाइल हेरेर 12 बजे 1 बजे सुतिदिने, अनि निद्रै पुग्दैन उनीहरूलाई। त्यो नगर्ने टाइम हो नि 8 घन्टा, 16 घन्टा गर, 8 घन्टा केही नगर भनेको हो नि परमात्माले। रात बनाएको त्यही हो नि, 8 घन्टा केही नगर, त्यसको ठ्याक्कै डबल काम गर, तर 8 घन्टा आराम गर। 2 कदम अगाडि जानु छ भने 1 कदम पछाडि आऊ। अहिले मान्छेले त्यो पनि छोड्छ। अहिले तपाईँले अहिलेका मोडर्न केटाकेटीहरू हाम्रा छोराछोरीको कुरा गर्ने हो भने उनीहरू 12 बजे अगाडि सुत्दै सुत्दैन, र हामी पनि 11 बजेभन्दा अगाडि सुत्न छोडिसक्यौँ। सुत्नुपर्ने 9 बजे, 2 घन्टा त क्वाप खाइदियौँ। अब कलेज जानु पर्यो, अफिस जानु पर्यो, उठ्नु पर्यो, 8 घन्टाको कोरम त पुग्दैन। कोही 5 घन्टा सुतेर यी गरेर उठ्छन् मुस्किलका साथ। घन्टी बज्छ, घन्टीलाई निभाउँदै फेरि 5 मिनट भन्छ, फेरि घन्टी बज्छ, फेरि घन्टीलाई निभाउँदै उठ्नै मन लाग्दैन, किनकि तपाईँलाई निद्रा पुगेकै छैन। अब निद्रा पुग्ने बेलामा चाहिँ तपाईँले ट्वाँ परेर हेर्ने गरेर हेरेर टाइम पास गरिदिनु भयो। अनि यो पनि याद राख्नुहोस्, यो मोबाइल एकदम खतरनाक हुन्छ निद्राको लागि, किनकि मोबाइलसँग चाहिँ वाइफाई कनेक्टेड हुनुपर्छ। वाइफाई भनेको त्यो चिज हो जसले तपाईँलाई सुत्न दिँदैन, पोइन्ट टु बी नोटेड। त्यसकारण सुत्न अगाडि चाहिँ यदि वाइफाई अफ भएन भने त्यो वाइफाईको तरङ्ग, वाइफाई त वेभ हो नि, यदि यहाँ छिर्छ भने दिमागमा छिर्दैन त्यो वेभ, हाँ यसलाई छिर्छ भने तपाईँको दिमागमा छिर्दैन हो, त्यसले पनि तपाईँलाई निद्रामा डिस्टर्ब ल्याइरहेको हुन्छ। किनकि निद्रा भनेको केमिकल रियाक्सन हो, मेलाटोनिन हर्मोन निस्कनुपर्छ, त्यो वेभले मेलाटोनिनलाई डिस्टर्ब गरिदिन्छ अनि सुत्न सक्दैन। अब के सिक्नु पऱ्यो? आर्ट अफ डुइङ नथिङ, केही नगर्ने। ल यसको समाधान, फिल्म नहेर्ने, 100% भनेको होइन, यस्तो समय निकाल्नु जुन समय केही नगर्ने। त्यसो भनेको चुपचाप बस्ने भनेको पनि होइन, पर्पसले केही नगर्ने, सिन हेर्ने। पहिलाका मान्छेहरूले त्यही गर्थे, फुर्सद हुनासाथ झ्यालमा आएर झ्यालमा बसेर हेर्थे। अचेल झ्याल झ्यालमा हेर्दैन, झ्याल त यही भयो नि अहिले। पुरानो झ्यालमा चाहिँ प्वाल हुन्थ्यो, यहाँ त प्वाल नभएको झ्यालमा हेरिरहेका छौँ। यसरी झ्यालमा आएर बसेर को को मान्छे आउँछ रिलिजरली हेर्थे। हो, त्यो डुइङ नथिङ प्र्याक्टिस हाम्रा आमाहरूले प्र्याक्टिस गरेको त्यही थियो, तर हाम्रो जमानामा त्यो छैन। छ अहिले त होटलमा आउँदाखेरि झ्यालै हुँदैन कि नि, त्यो झ्याल लक भइरहेको हुन्छ, किनकि एसी चलाउनुलाई चाहिँ झ्याल खोल्नु हुँदैन। अनि मोबाइल हेर्नु पर्यो, त्यहाँ टिभी हेर्नु पर्यो, त्यसले तपाईँलाई सिद्ध्याइदिन्छ। सो निक्सन भनेको फ्लोमा बाँच्ने कि केही नगर्ने माने ध्यान गरेर बस भनेको पनि होइन, ध्यान गर्नु पनि गर्नु हो। यहाँ ध्यानको कुरा होइन, यहाँ बियोन्ड the मेडिटेसनको कुरा। केही नगर्नु, जस्तै म यो प्लान्टमा बसेँ, केही गरिनँ मैले, प्लान्टलाई निहालेर बसेँ, जस्ट मलाई हिँड्नु मन लाग्यो है, हिँडेँ। यसलाई केही नगर्नु भनिन्छ, किनकि जे फिलिङ आउँछ त्यो फिलिङमा जस्ट लिजरली बाँच्नु। घरमा बस्दा बस्दै केही गर्न, अब हामी मोबाइल खोलेर होइन कि केही नगर्ने विचार छ भने, अब पल्टने विचार छ भने पल्टनु, सुत्नु मजाले। अनि त्यसपछि घुम्ने विचार आउँछ भने घुम्नु मजाले। जस्ट लाइफलाई फ्लोमा बग्न दिनु। केही समय यस्तो पनि निकाल्नु। काम धेरै भयो कि, टु मच काम भयो। एउटा त कामै काम, पैसा कमाउनलाई काम भयो, अर्को फेरि त्यो पैसा खर्च गर्नलाई काम गरिरहेका हुन्छौँ क्या। एकातिर कमाउनलाई काम गरिरहेका छौँ हामीले, अर्कोतिर खर्च गर्नलाई, किनकि फिल्म हेर्नु भनेको, मोबाइल चलाउनु भनेको केही न केही त खर्च भइरहेको हुन्छ। एकातिर कमाउने, कमाउनलाई नै थाकिसकेको हुन्छ, फेरि केही न केही गरेर त्यो पैसा खर्च गरिरहेका हुन्छ। त्यसकारण पैसा खर्च गर्ने काम बन्द गर्नु, किनकि मान्छेलाई पैसा धेरै किन चाहेको भन्नाले चाहिने चिज एउटै किन्नु परेन उसलाई, नचाहिने चिज धेरै किन्नुपर्छ। त्यसकारण उनलाई धेरै पैसा चाहियो। धेरै पैसाले तपाईँलाई झन् बढी काम गराउँछ, झन् बढी काम गर्यो भने तपाईँ झन् बढी लड्डु हुन्छ, अनि जसको परिणामस्वरूप डिभोर्स जस्ता केसहरू, जसको कारण डिप्रेसन जस्ता केसहरू, एङ्जाइटी जस्ता केसहरू बढ्छन्। अनि यो कन्सेप्ट, निक्सेनको कन्सेप्ट, आर्ट अफ डुइङ नथिङको कन्सेप्ट अध्यात्ममा धेरै अगाडि छ। त्यसलाई कर्मयोग भनिन्छ। कर्मयोग भनेको त्यो रिजल्टै वास्ता नगरिकन काम गर्नु कर्मयोग होइन। मलाई जे फिल हुन्छ त्यो काम गर्नु, तर त्यसमा मलाई परिणामको आशा नगर्नु। कसैलाई सेवा गर्ने विचार आउँछ भने परिणामको आशा नगरिकन फ्लोमा। जेनहरूको एउटा भनाइ छ, सिटिङ साइलेन्टली डुइङ नथिङ। आकाशलाई निहालेर हेर, त्यो प्लान्टलाई हेर, खोलालाई कलकल बगेकोलाई सुन, जङ्गलमा बिस्तारै हिँड, प्लान्टलाई प्रेम गर्न सिक, कुकुरलाई सुमसुम्याउ, दुईवटा फुललाई पानी हाल। This is the flow. वैज्ञानिकहरूले अलिकति अगाडि त्यो ब्लड प्रेसरवालाहरूलाई एउटा थेरापी भनेर के पत्ता लगायो भन्नाले, त्यो एक्वेरियममा पाल्ने माछा छ नि, केही गर्नु होइन, माछालाई हेर्ने मात्रै, डुइङ नथिङ, तपाईँको काम केही होइन त्यो माछा। मोबाइलको माछा हेर्ने होइन, त्यसबाट त वेभ आइरहेको हुन्छ, तरङ्ग, त्यसले तपाईँलाई स्ट्रेसमा लग्छ। साँच्चैको माछा एक्वेरियम ल्याउनुहोस्, अनि त्यसमा आधी घन्टा जति, 20 मिनट जति माछालाई निहाल्नुहोस् मात्रै, रातो माछालाई, पहेँलो माछालाई, हरियो माछालाई। अनि त्यो माछा जहाँ जहाँ जान्छ त्यसलाई हेर्नुहोस्, अब्जर्भ गर्नुहोस्, उसले के के गर्छ अब्जर्भ गर्नुहोस्, केही उद्देश्य नराखिकन। त्यसले ब्लड प्रेसरलाई कम गरिदिन्छ। Can you imagine? जुत्ता खोल्नुहोस्, सडकमा होइन कि घाँसमा या चाहिँ माटोमा जुत्ता खोलेर बिहान बिहान हिँड्नुहोस्, मजाले रिल्याक्स, त्यसले तपाईँलाई हिल गरिदिन्छ। जापानमा एउटा सिस्टम डेभलप भएको छ, हप्ताको दुईपल्ट जङ्गलभित्र 2 घन्टा जुत्ता खोलेर जहाँ हिलो छ त्यहाँ पनि हिँड्ने, पानी छ त्यहाँ पनि हिँड्ने, बिस्तारै लिजरली जस्ट इन्जोय। त्यसलाई चाहिँ नेचर बाथ भन्ने उनीहरूले। त्यसले रोग जान्छ, त्यसले तनाव जान्छ। अनि यो कुरा बुझ्नु, जब तनाव जान्छ नि, टेन्सन कम हुन्छ, थकान कम हुन्छ, अनि तपाईँको कालो चस्मा उत्रिन्छ। अनि तपाईँले छोरालाई, छोरीलाई, लोग्नेलाई, स्वास्नीलाई जस्तो छ त्यस्तै चिन्न थाल्छ। त्यही हो प्रेम। अहिले हामी आशाबाट, ए तैँले यो गर्नुपर्ने, तैँले यो गर्नु भयो, यो यसो गरे माया गर्छु, यसो गरे माया गर्दैन, धम्की हो कि माया हो थाहा नै छैन। ए यसो गरिस् भने यो प्यार गरेको कि धम्की दिएको? धम्की त भिलिनहरूले दिन्छन्। तपाईँ आमा हो कि बाउ हो कि भिलिन हो नै थाहा छैन बच्चाहरूलाई। अनि बाउले किन धम्की दिए, आमाले किन त भन्नाले उनीहरू तनावमा छन्, उनीहरू बर्न आउट भइरहेका होलान् कतिको। त्यसकारण उनीहरूको दिमागले काम गरिरहेको छैन, शरीरले पनि काम गरिरहेको छैन जति गर्नुपर्ने। त्यसकारण मैले त सकेन सकेन, तैँले गरिस्, त्यही डिमान्ड हुन्छ, आफूले सकेन अरूलाई गराउनु खोज्छ। यो लास्ट कुरा बुझ्नुहोस्, एउटा समय यस्तो निकाल्नुहोस्, केही नगर्नुहोस्, अथवा तपाईँले त्यो किताब डाउनलोड गरेर पढ्नुहोस्, Art of Doing Nothing, Niksen। घरमा बिरुवा छ भने बिरुवामा पानी हाल्नुहोस्, माछा पाल्नुहोस्, नाङ्गो खुट्टा हिँड्नुहोस्, घाम ताप्नुहोस्, आहा। अनि हेर्नुहोस् अर्को साल चाहिँ डिभोर्स चाहिँ आधा हुन्छ नेपालमा, यदि यस्तो गरियो भने। Thank you.